खुगा यो चाहिँ विशेष गरी बाँसको सबैभन्दा तल्लो भागबाट निर्मित हुन्छ। यसलाई यसरी चिरा चिरा पारेर त्यसपछि यो लुगा तथा कपडाले यसरी बाँध्न पर्छ। यो चाहिँ एउटा लहराको ल्याएर यसलाई टक्क मुख बनाएर टक्क बाँधिसकेपछि चाहिँ यो खुगा यसरी निर्माण गरिन्छ। अनि खुगा निर्माण भइसकेपछि यसको विशेष प्रयोग भनेको चाहिँ माछालाई जाल जस्तै माछा चाहिँ आउँदै बग्दै गरेर हिँड्दै गर्दा एउटा विशेष छाँगोमा यसलाई थापिन्छ। अनि छाँगोमा थापिसकेपछि माछा त्यहाँ आएर पर्छन् र यहाँ आएपछि छाँगाले माछालाई हान्दा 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 गरेर माछा आफै मर्छन् अथवा जिउँदै भए पनि
मर्छ भन्दा नि उम्किन पाउँदैन यहाँबाट।
यहाँबाट उम्किन पाउँदैनन्। एकचोटि यहाँ बाँध्न पर्छ, अर्कोचोटि यहाँ बाँध्न पर्छ। दुई ठाउँ बाँधिसकेपछि यो चाहिँ यस्तो भी भन्दा नि यो सोली आकारमा चाहिँ निर्मित भइसकेपछि यसलाई चाहिँ छाँगोमा लगेर थापिन्छ। यहाँ खोलोमै छौँ हामी, यतिखेर चम्पादेवी 7 ओखलढुङ्गाको सेरा खोलामा अवस्थित छौँ। यहाँ चाहिँ विशेष गरी असला माछा पाइन्छ। यहाँ एकचोटि दह देखाइदिन्छ, दह छ। यहाँ हामीले भर्खरै पौडी खेलेर सिधाइसक्यौँ। आज टिकाको दिन, नुहाइको धुवाइ सबै सिद्धिसक्यो र अब यो खुगाको बारेमा हामी तपाईँलाई भन्दैछौँ। यो सेरा खोलामा चाहिँ हामीले माछा पनि असला पाइन्छ है। अनि असला माछा मार्नको लागि अर्को खुगा पनि त्यहाँ छ, अर्को पनि यता
असला, विशेष गरी असला कतले पनि पाइन्छ।
पाइन्छ हो, त्यो खालको छ। र यो खुगा चाहिँ म तपाईँलाई टक्क यो खुगा देखिहाल्नुभयो, यस्तो प्रकारको हुन्छ। यसलाई मजाले बोकेर जहाँ लान पनि सकिन्छ। म यो तपाईँलाई यो छानामा लगेर कसरी हाल्ने भन्ने कुरो देखाइरहेको छु। एकचोटि यो राख्छ।
जाडो भइसक्यो।
गाह्रो नमान भयो।
फुट्छ है, फुट्छ फुट्छ क्या, नठटा न। देखाइरहेछ भने कहाँ देखारी हुन्छ। त्यो राख्नुपर्ने कि बरु पल्लो छाँगोमा चाहिँ ठिक हुन्छ। हो हो एक नम्बर। ए परेन छ। यहाँ आइज त। त्यो नफ्याँकै, त्यो थुङ्गा नफ्याँकै, नफ्याँक्न यहाँ लिएर आइज।